एभ्रिवान, स्वागत छ सम्पूर्ण साथीभाइहरूलाई today learning future earning YouTube च्यानलमा। आजको यस भिडियोमा रहेर हामीले के सिक्नेवाला छौँ भने क्लास 10 को एसई को रिजल्ट मार्कसिट सहित कसरी हेर्ने हो त्यो तरिका सिक्नेवाला गइराखेका छौँ। सबभन्दा पहिला हामीले मोबाइलमा वा ल्यापटपमा आफ्नो गुगल प्याड खोलिलिने हो, भन्नाले गुगलको वेबसाइट खोलिलिने हो र सर्च बटनमा गएर के क्लिक गर्ने हो भने ntc.np.se result 2081 त्यो टाइप गर्ने हो र त्यहाँ क्लिक गर्ने हो। क्लिक गरे पश्चात तपाई हेर्न सक्नुहुन्छ कि यस्तो ड्यासबोर्ड खुल्नेवाला हुनेछ र सबभन्दा जुन पहिला जुन ड्यासबोर्ड आउँछ नि, के टाइप गर्ने हो, ntc.np.se.result.2081 type गर्ने हो र फर्स्टमा नै आइहाल्छ के यो एसई रिजल्ट गरेर जुन फर्स्ट इन्टरफेस आउँछ त्यसमै क्लिक गर्ने हो। ल, क्लिक गरे पश्चात यदि तपाईलाई मात्र जीपीए पत्ता लगाउनु पर्ने त यता आफ्नो सिम्बल नम्बर हेर्न सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ सी होममा दिएको छ, सिम्बल नम्बरको दिएको हुन्छ, सिम्बल नम्बर आफ्नो राख्ने हो र यता सर्च रिजल्टमा क्लिक गर्ने हो। जस्तो हेर्न सक्नुहुन्छ मेरो यो सिम्बल नम्बर रहेको छ, यता क्लिक गरे सिम्बल नम्बर राखेर यता सर्च रिजल्टमा क्लिक गर्दाखेरि मात्र जीपीए हेराइरहेछ के सिम्बल नम्बर यो हो, जीपीए यति हो, रिमार्क्सले कम्प्लिट गरेको छ, यति जीपीएले कम्प्लिट गरेको छ। तर मार्कसिट हेर्नको लागि हामीले सी होममा नगएर यता तल यता यसको साइडमा नै दिएको हुन्छ ग्रेड सिट, ग्रेड सिटमा क्लिक गर्ने र ग्रेड सिटमा क्लिक गर्दाखेरि हामीले यस्तो इन्टरफेस खुल्छ। सबभन्दा पहिला सिम्बल नम्बर यता टाइप गर्ने हो, आफ्नो जस्तो सिम्बल नम्बर छ त्यो टाइप गर्ने हो। टाइप गरे पश्चात हामीले डेट अफ बर्थ राख्नुपर्ने। डेट अफ बर्थ राख्दाखेरि गल्ती नगर्नुपर्ने कुरा के रहेको छ भने सबभन्दा पहिला इयर राख्ने, त्यसपछि मन्थ राख्ने, महिना राख्ने, त्यसपछि आफ्नो डेट राख्ने हो। अथवा पहिला साल राख्ने, त्यसपछि हामीले महिना राख्ने, त्यसपछि हामीले डेट राख्ने। यो मिलाएर क्रमबद्धमा नराखे वा गल्ती भएमा तपाईको रिजल्ट हेर्नेवाला छैन। डेट अफ बर्थको लागि पहिला इयर राख्ने हो। हेर्न सक्नुहुन्छ इयर रहेको छ 2063 र 7औं महिना 25 गते। यसरी मिलाएर राख्ने र बीचमा के राख्ने, ड्यास राख्ने हो। अब सिम्बल नम्बर र डेट अफ बर्थ राखे पश्चात हामीले सर्च रिजल्टमा क्लिक गर्ने। सर्च रिजल्टमा क्लिक गरे पश्चात तपाईले हेर्न सक्नुहुन्छ कि यहाँ इन्टरफेस खुलिहाल्छ, तपाईको रिजल्ट मजाले हेर्न सक्नुहुन्छ कि थ्योरीमा कति आएछ, प्र्याक्टिकलमा कति आएछ र टोटल ग्रेड कति रहेको छ। ग्रेड पोइन्ट एभरेज जीपीए 3.23 रहेको छ र पर्सेन्टेजमा चेन्ज गर्नको लागि 25 ले गुणा गरेर हामीले आफ्नो प्रतिशत पनि पत्ता लगाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, धन्यवाद।